इस्राएलीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्दा एरिहो सहर पहिलो बलियो किल्ला थियो। परमेश्वरले यहोशूलाई विशेष निर्देशन दिए। 6 दिनसम्म इस्राएलीहरूले सहर वरिपरि एकपटक घुमे। पुरोहितहरूले करारको बाकस बोके। सातौँ दिन उनीहरूले 7 पटक घुमे अनि पुरोहितहरूले जोरले तुरही फुक्दा इस्राएलीहरू एकसाथ चिच्याए। त्यस क्षण एरिहोको विशाल पर्खाल चमत्कारिक रूपमा भत्कियो, जसले उनीहरूलाई सिधै सहरभित्र प्रवेश गरी विजय हासिल गर्न सक्षम बनायो। यो घटना इस्राएलीहरूको विश्वास, आज्ञापालन र परमेश्वरको सामर्थ्यको प्रमुख उदाहरण मानिन्छ। इस्राएलीहरू प्रतिज्ञा गरिएको भूमितिर यात्रा गरिरहेका थिए। उनीहरूले मरुभूमि, पहाड, नदी, कठोर मौसम र अनगिन्ती चुनौतीहरूको सामना गरे। वर्षौँसम्मको कठिन यात्रापछि अन्ततः उनीहरू आफ्नो गन्तव्य नजिक पुगे। तर उनीहरूको बाटोमा एउटा ठुलो समस्या उभिएको थियो, एरिहो नामको बलियो सहर। एरिहो सहर केवल कुनै साधारण सहर थिएन। यो एउटा विख्यात किल्ला थियो, जसको अग्ला र बाक्ला पर्खालले यसलाई अत्यन्त सुरक्षित बनाउँथ्यो। बाहिरबाट हेर्दा त्यो पर्खाल मानौ किल्लाको ढाल जस्तै थियो, जसलाई कसैले भत्काउन नसक्ने जस्तो लाग्थ्यो। इस्राएलीहरू थकित, केही डराएका र केही चिन्तित थिए। उनीहरू सोच्थे, यति बलियो सहर कसरी जित्ने? त्यसबेला इस्राएलीहरूको नेतृत्व यहोशूले गरिरहेका थिए। यहोशू बुद्धिमान, साहसी र परमेश्वरमाथि पूर्ण विश्वास राख्ने व्यक्ति थिए। उनलाई थाहा थियो कि कुनै सैन्य उपाय, कुनै ठुलो हतियार वा कुनै हमला रणनीतिले मात्र एरिहो जित्न सक्दैन। यो सहर सामान्य बुद्धिले जित्ने थिएन। एक दिन जब यहोशू एक्लै सहरको नजिक उभिएर सोचमा डुबिरहेका थिए, अचानक एक शक्तिशाली, चम्किलो रूपको दिव्य व्यक्ति उहाँ सामु देखा पर्यो। त्यो व्यक्ति परमेश्वरको दूत थियो। उनले यहोशूलाई भने, नडराऊ, एरिहो, यसको राजा र यसको सेना तिमीहरूको हातमा मैले पहिले नै दिइसकेको छु। यी शब्दहरूले यहोशूको मनमा नयाँ साहस भर्यो। अब उनले बुझिहाले, पर्खाल ढलेको दृश्य उनी आफ्नै आँखाले हेर्नेछन्। भोलिपल्ट बिहान यहोशूले इस्राएली जनतालाई बोलाएर एउटा अनौठो योजना सुनाए। यो योजना युद्ध जस्तो थिएन। हतियार, ढाल, आक्रमणका पङ्क्ति, कुनै कुरा उल्लेख नभएको थाहा पाएर जनतामा कौतूहल फैलियो। तर यहोशूले शान्त हुँदै भने, परमेश्वरले हामीलाई यो गर्न भन्नुभएको छ। योजना यस्तो थियो, 6 दिनसम्म हरेक दिन एक पटक इस्राएलीहरूले एरिहो सहरको वरिपरि गोलो घुम्ने, तर एकदम मौन रहने। सेना अगाडि, त्यसपछि पुजारीहरू जसले तुरही बोकेका हुने, पुजारीहरूको पछि परमेश्वरको करारको पेटी अनि त्यसपछि बाँकी जनता। पहिलो दिन इस्राएलीहरूको लामो लाइन पर्खाल वरिपरि चले। एरिहोका मानिसहरू अत्यन्त हैरान भए। उनीहरूले सोचे, के यी मानिसहरू केवल हिँड्न आएका? कुनै हतियार निकाल्नु त टाढाको कुरा, आवाज पनि निकालेनन्। केहीले उपहास गरे, केहीले डराए, तर एरिहोभित्रका सबै मानिस चिन्तित थिए, किनभने यस्तो अनौठो व्यवहार उनले पहिले कहिले देखेका थिएनन्। दोस्रो दिन पनि त्यही भयो। तेस्रो, चौथो, पाँचौँ र छैटौँ दिन पनि एरिहोका मानिसहरूले इस्राएलीहरूको मौन यात्रा हेर्दै बिताए र इस्राएलीहरूले कुनै शब्द बोलेनन्, केवल पर्खाल घुमेर शिविर फर्किए। तर इस्राएलीहरूको मनमा एउटा कुरा थाहा थियो, उनीहरू परमेश्वरको आदेश मानिरहेका थिए, त्यसैले परिणाम असाधारण हुनेछ। जति दिन बित्दै गयो, एरिहो सहरभित्रको डर थप बढ्दै गयो। किल्लाभित्रका सैनिकहरू तयारी अवस्थामा बसे पनि उनीहरूलाई थाहा थिएन कि बाहिरका मौन मानिसहरूको वास्तविक योजना के हो। शत्रु मौन हुँदा सहरभित्र शङ्का र डर बढ्ने नै थियो। त्यसपछि आयो सातौँ दिन, जुन सबैभन्दा महत्त्वपूर्ण थियो। यो दिन नियम फरक थियो। यस दिन इस्राएलीहरूले सहरलाई 7 पटक घुम्नुपर्ने थियो। बिहान सूर्य उदाउँदै गर्दा हजारौँ इस्राएलीहरू तयार भए। पुजारीहरूले तुरही समाते। सेना, जनता सबै आफ्नो स्थानमा उभिए। पहिलो चक्कर सुरु भयो। सबै मौन, केवल कदमको आवाज सुन्न सकिन्थ्यो। दोस्रो चक्कर, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, अन्ततः सातौँ चक्कर सुरु भयो।
अनि पुरोहितहरूले जोरले तुरही फुक्दा इस्राएलीहरू एकसाथ चिच्याए। त्यसपछि यस्तो भयो जुन मानिसहरूले कहिले कल्पना गर्न सकेका थिएनन्। यरीहोको विशाल पर्खाल हल्लिन थाल्यो, ढुङ्गाहरू खस्न थाले, एकछिनमै धुलो उड्यो, मानिसहरू चिच्याए अनि बलियो किल्ला भत्कन थाल्यो। केही क्षणमा नै पर्खाल भत्किएर जमिनमा ढल्यो। एरिहो जुन वर्षौँसम्म सुरक्षित मानिन्थ्यो, केवल केही सेकेन्डमै नष्ट भयो। कुनै हतियार, कुनै भाला, कुनै शत्रुको धक्का, कुनै पनि कारण थिएन, केवल परमेश्वरको शक्ति र मानिसहरूको विश्वास। पर्खाल ढलेपछि इस्राएली सेना सहरमा प्रवेश गर्यो। पर्खाल जहाँ ढलेको थियो त्यही बाटो उनीहरूले पगालो बनाएर सहरभित्र पसे। उनीहरूले सहरलाई नियन्त्रणमा लिए। यो विजय केवल युद्धको विजय थिएन, यो विश्वासको विजय थियो। यरीहोको पर्खाल ढलेको दिनले इस्राएलीहरूलाई एउटा गहिरो शिक्षा दियो। जब मानिसहरू आफ्नो विश्वासमा दृढ हुन्छन्, कुनै पनि अवरोध ठुलो हुँदैन। अन्त्यमा इस्राएलीहरू बुझ्न पुगे कि यो सबै केवल उनीहरूको प्रयासले सम्भव भएको थिएन। परमेश्वरको निर्देशन, यहोशूको नेतृत्व, जनताको धैर्य र विश्वास, यी सबै मिलेर यस्तो अद्भुत घटना भयो। आज पनि यो कथा संसारभर सुनिन्छ, किनकि यसले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। जीवनमा पर्खाल जस्ता कठिनाइहरू धेरै आउँछन्, तर विश्वास, धैर्य र लगन भएमा सबैभन्दा बलियो पर्खाल पनि ढल्न सक्छ।